किन प्रत्येक वर्ष चियाबारीमा झमेला? हिन्दूहरूको महान चाड दशैं तिहार आउन अब धेरै दिन बाँकी छैन, तर अहिलेसम्म चियाबारीहरूमा श्रमिकहरूलाई बोनस वितरण गरेको छैन। आफ्नो शरीरको समेत पर्वाह नगरी वर्षभरि घाम बर्खा सहेर समयमै आफ्नो काममा जाने श्रमिकहरूको कमाइको एक अंशको रूपमा पाइने बोनसको निम्ति प्रत्येक वर्ष श्रमिकहरूले धरना, जुलुस र गेट मिटिङहरू गर्नुपर्छ। आफ्नो महान चाड मनाउने खर्च भने पनि, आफ्नो हक र अधिकार भने पनि त्यही बोनसको निम्ति पनि प्रत्येक वर्ष मालिकहरूको खुट्टा ढोक्नुपर्ने अवस्थाले कहिले छोडेन चिया श्रमिकहरूलाई। अरू सबै दशैं तिहार आउँदा रमाउँछन्, तर चिया श्रमिकहरू भने डराउँछन्। चाड टार्ने खर्च नै नपाएपछि श्रमिकहरूको चिन्ता बढ्नु स्वाभाविक हो। वास्तवमा यसको मूल जड के हो त भन्ने कुरा अझसम्म पत्ता लगाउन नसक्नु चिया श्रमिकहरूको निम्ति ठूलो विडम्बना हो। दार्जिलिङ पहाडका अधिकांश श्रमिक सङ्गठनहरू पनि केवल यही बोनसको छेकमा देखा पर्छन्। अरू बेला चुपचाप बस्छन् भने गुनासोहरू अधिकांश चिया श्रमिकहरूको मुखबाट सुन्न सकिन्छ। दशैं तिहार आउने बेलामा मात्र कुरा नगरेर बर्खायामको सुरुवातदेखि नै बोनसको निर्णय हुनुपर्ने हो। तर जब अन्तिम क्षण आएपछि मात्र सबै श्रमिक सङ्गठनहरू कराउन थाल्छन् भन्दै अनि यस प्रकारको क्रियाकलापले मालिक वर्गलाई कुनै पनि अवस्थामा प्रभाव पार्न नसक्ने श्रमिकहरूको मत छ। श्रमिक सङ्गठन अनि राजनैतिक दलका नेतृत्वहरूको लोकप्रियता बढाउने काम मात्र जस्तो देखिने प्रतिक्रियाहरू सुन्ने गरिन्छन्। अहिले पनि यहाँका विभिन्न चियाबारीहरूमा गेट मिटिङ भइरहेको छ, तर मालिक वर्गले 20 प्रतिशतको दरले बोनस दिने विषयमा आफ्नो सहमति जनाएको छैन। यता श्रमिकहरूको चिन्ता दिनदिनै बढ्दै गइरहेको छ। विगतका वर्षहरूमा झैँ यो वर्ष पनि कतै दशैंको मुखैमा बोनस दिनुको साटो चियाबारी नै बन्द गरेर मालिकहरू सुइकुच्चा ठोक्ने पो हो कि भन्ने डर पनि तिनीहरूमा छ। यस्तो स्थिति सृजना भए अझ श्रमिकहरूको समस्या दुई गुणा बढेर जानेमा पनि सन्देह छैन।